बिल्डिङ विधिबाट साधारण सेयर निस्कासनको पर्खाइमा रहेको रिलायन्स स्पिनिङ मिल्सले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीबाट पनि क्लिनचिट पाएको छ। वित्तीय विवरणमा कुनै कैफियत नभएको भन्ने धितोपत्र बोर्डको जवाफमा चित्त बुझाउँदै सीआईबीले रिलायन्स स्पिनिङ मिललाई क्लिनचिट दिएको हो। धितोपत्र बोर्डले यही साउन 24 गते पठाएको जवाफमा चित्त बुझाउँदै सीआईबीले रिलायन्स विरुद्ध परेको उजुरी तामेलीमा राखिएको बारे धितोपत्र बोर्डलाई साउन 32 गते पत्र पठाएको छ। बोर्डबाट कम्पनीमाथि थप अनुसन्धान गर्न नपर्ने गरी प्रमाणसहित जवाफ प्राप्त भएकाले उक्त मुद्दालाई तामेलीमा राखिएको सीआईबीले पठाएको पत्रमा उल्लेख छ। धितोपत्र बोर्डले प्रश्नको प्रत्युत्तरमा साउन 24 गते सीआईबीलाई 48 पृष्ठ लामो जवाफ पठाएको थियो। वित्तीय विवरण कसुरपूर्ण रहेको भन्दै उजुरी परेपछि सीआईबीले धितोपत्र बोर्डलाई जवाफ दिनलाई लिखित निर्देशन दिएको हो। कम्पनीलाई बुक बिल्डिङ प्रणालीबाट आइपिओ जारी गर्न दिएको अनुमति र कम्पनीको वित्तीय रिपोर्ट अनुसार कहीँ कतै कमजोरी नभएको भन्दै धितोपत्र बोर्डले कहीँ कतै कमजोरी नभएको र कम्पनीमाथि थप अनुसन्धान समेत गर्न आवश्यक नरहेको भन्दै सीआईबीलाई लिखित जवाफ पठाएको थियो। रिलायन्सको वित्तीय विवरण बदनियतपूर्वक भएको नभेटिएकाले थप अनुसन्धान आवश्यक नपर्ने उल्लेख धितोपत्र बोर्डले सीआईबीलाई लेखेको पत्रमा छ। धितोपत्र सम्बन्धी ऐन 2063 र सो अन्तर्गत बनेको धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073, धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 र बुक बिल्डिङ निर्देशिका 2077 अनुसार नै मूल्य निर्धारण गरिएको र कम्पनीको वित्तीय विवरण प्रमाणित गर्ने एसएआर एसोसिएट्सले रिलायन्सको 2080-81 को प्रथम त्रैमासको प्रति सेयर आम्दानी 0.96 पैसा र 2080-81 को प्रति सेयर आम्दानी 32 रुपियाँ 90 पैसा प्रक्षेपण गरेको र सो प्रक्षेपणमा धितोपत्र बोर्डमा पटक पटक अध्ययन अनुसन्धान भएको विषयलाई आधार मान्दा उक्त कम्पनीको वित्तीय प्रक्षेपण असम्भव वा बदनियतपूर्ण गरेको भन्न सकिने अवस्था नदेखिँदा धितोपत्र ऐन सम्बन्धी 2063 को दफा 97 बमोजिम कसुर गरेको भन्न सकिने अवस्था नदेखिएको र वित्तीय विवरणमा कुनै पनि किसिमको कसुर नभएकाले सीआईबीले थप अनुसन्धान गरिरहन आवश्यक समेत देखिँदैन, धितोपत्र बोर्डले सीआईबीलाई लेखेको पत्रको निष्कर्षमा भनिएको छ। अदालतमा परेको उजुरीबारे पनि अदालतले अन्तरिम आदेश नदिएर यसअघि नै रिलायन्स स्पिनिङलाई आइपिओ निस्कासनको बाटो खुल्ला गरिदिएको छ। अदालत, धितोपत्र बोर्डपछि सीआईबीले पनि क्लिनचिट दिएकाले नेपाल धितोपत्र बोर्डमा कार्यवाहक अध्यक्ष आए लगत्तै रिलायन्सलाई आइपिओ निस्कासनको बाटो खुल्ला हुने अपेक्षा गरिएको छ।